अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। आज हाम्रो यो जोगिन्दरको पान दुकानमा भगवान पशुपतिनाथको आशीर्वादले, गुरु गोरखनाथको आशीर्वादले हजुर, सबै युवाहरूको मन मस्तिष्कमा बस्न सफल हजुर। बडा चर्को भाषण गर्नुहुन्छ हजुर, दमदार भाषण गर्नुहुन्छ। जुम्ला जिल्लाबाट गएको निर्वाचनमा सर्वाधिक मत ल्याएर निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य मान्य ज्ञानेन्द्र शाहीज्यूलाई म सबैभन्दा पहिला जोगिन्दरको पान दुकानमा नमन गर्न चाहन्छु। नमस्कार।
नमस्ते हजुर, नमस्ते।
मान्यज्यू, आराम अब मान्य पनि नहुनु, पूर्व मान्यज्यू होइन हजुर?
जे भने ज्ञानेन्द्रजी
पूर्व मान्य। तर तपाईँ मान्छे त फेरि पश्चिमको मान्छे, पूर्व मान्य भन्दा फेरि अलि अप्ठ्यारो, पश्चिमको मान्यज्यू भन्नु।
धन्यवाद।
आराम भइसिन्छ हजुर।
आरामै छ।
अब त के अब नोमिनेसनको दिन पनि आउन लाग्यो होला, अब जुम्लातिर जाने बेला भएन हजुर?
जुम्ला जानुपर्ने छ, त्यहाँभन्दा अगाडि एउटा ठुलो काम छ क्या।
हजुर।
जस्तो अहिले जुम्लामा हामीले के गरेका छौँ, जस्तो जुम्लाको सदरमुकाम खलङ्गादेखि नाकमासम्मको सडक तपाईँले हेर्न सक्नुहुन्छ पुरै
हजुर कालो चाइनाको बोर्डर छ।
नै, कालीकोटको बोर्डर छ।
ए अच्छा, कालीकोट, ए नाकमा त्यो हजुर।
त्यो बाटो चाहिँ हामीले पुरै कालेपत्र सक्यौँ गएको वर्ष।
अच्छा, कस्तो राम्रो हजुर।
अनि अब अर्को एउटा के छ भने सिजाबाट जाने बाटो छ कि, त्यो सिजाबाट जाने रारातालतिर जाने बाटो चाहिँ त्यसको बहुवर्षीय ठेक्का अस्ति राष्ट्रिय योजना आयोगमा अन्तिम फाइल पुगेको थियो।
हजुर, हजुर।
फेरि यो के अरे 81-82 भनेर आयो त्यतिखेर, अहिले निर्देशिका 82-83 बन्यो।
हजुर हजुर।
फेरि बनाउनु पर्ने भए हुनाले हिजो नै जुम्लामा डिजी हुनुहुन्छ।
अच्छा।
डिजी सहितको टिम आज हिजो काठमाडौँ आइपुग्यो।
हजुर।
र आज बिहान दिनभरि त्यो छलफल गरेर एक दुई दिनमा त्यो सकेर बहुवर्षीय ठेक्का सुरु गरेर अनि कालोपत्रे सुरु गरेर अनि बल्ल जुम्ला जाने भन्ने।
जुम्ला जानु छ। अच्छा। वाह, कस्तो राम्रो, कति राम्रो हजुर। बाफ्रे बाफ, जुम्लातिर कालीकोटतिर त्यो एरियातिर कालोपत्र हुँदैछ अरे भन्दाखेरि पनि एउटा तराईमा बस्ने एउटा नेपालीलाई कति कति गर्व लाग्छ हेर्नुहोस् त।
जस्तो हामी
अब हाम्रो ककाहरू हामी पनि धेरैचोटि मुगु गएको थियो, बाफ्रो गाडी ढल्ला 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 टाइपले हजुर, बिस्तारी हजुर सुर्खेतबाट हामीलाई 17-18 घन्टा लागेको थियो। अब त पिच हो भने त सर र र र र संसारको सबैभन्दा राम्रो ताल जान पाइन्छ हजुर।
त्यसलाई कालोपत्रे गर्ने भनेर अन्तिम तयारीमा छ। अब त्यो बहुवर्षीय ठेक्का
यो हजुरले नै लागेर गराउँदै हुनुहुन्छ होइन हजुर? भन्नुहोस् न हजुर।
अब कसले गर्छ त, गर्ने भए 6-7 वर्ष अगाडि गरिहाल्थे नि। त्यसको ट्र्याक खोलेको त कहिले हो र, झन्डै झन्डै 66, 65, 67मा त ट्र्याक खोलेको हो त्यो बाटो, भने अहिलेसम्म छैन नि हाम्रो।
बनाएको
अब त्यो भए हुनाले त्यसलाई हामीले अघिल्लो पटक चाहिँ 7 किलोमिटर पिच गऱ्यौँ।
हजुर।
त्यो सिजापट्टि जानु हुनाले पिच ग्राभेल गऱ्यौँ, पुलहरू हाल्यौँ। अब अस्ति जो आशिका बहिनी गएर जुन पुल देखाउनु भएको थियो त्यो जुम्लाकै पुल हो।
अच्छा।
अब बाटो 15 मिटरको छ, पुल हाल्नुपर्छ 20 मिटर लामो, अनि व्यक्तिको जग्गामा गइहाल्छ पुलको मुख चाहिँ।
20 मिटर लामो, हजुर हजुर।
अब मुख चाहिँ तपाईँको रोडमा पऱ्यो भने पुच्छर तपाईँको व्यक्तिको जग्गामा पर्यो। अब व्यक्तिलाई तपाईँको जग्गा अधिग्रहण गरेर सरकारले मुआब्जा दिनुपर्ने त्यो कानुनै छैन भनेर अट्काइराखेको छ।
बस जनताले शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत यही चिज तपाईँहरूले गरिदिनु भने जनता बहुत खुस हुन्छ।
अहिले जुम्लामा चाहिँ 132 केबीको विद्युत प्रसारण लाइनका लागि 13 अर्ब रुपियाँ चाहिँ सरकारले छुटाएको छ है।
13 अर्ब रुपियाँ?
पावर हाउस पनि बन्दैछ।
अच्छा।
पावर हाउस कहाँनिर बन्दैछ भनेपछि पावर हाउस भन्नाले त्यो अब यो विद्युत कलेक्सन गर्ने ठाउँ जुम्ला जिल्लाको उमगाडा भन्ने ठाउँमा चाहिँ जग्गा अधिग्रहण गरिसकेको छ।
अच्छा अच्छा।
हामी अब 132 केबीको लाइन जुम्ला पुग्यो भने जुम्लाका दिदीबहिनीहरूले चाहिँ बजारमा गाउँमा टाढाटाढाबाट गएर डोकोमा दाउरा ल्याएर बाल्नु पर्दैन, हिटर बालेर मजाले खाना पकाउन सक्नुहुन्छ।
हजुर। कस्तो राम्रो। अच्छा हजुर, यो एकदम खुसको बात सुनाउनु भयो। अब हजुरलाई कुन पान, मिठा पान बनाऊ हजुर?
मिठै पान खाऊ।
मिठा पान, जय होस्। अब त जता जाउँ खालि चुनावको वातावरण, चुनाव हुन्छ, चुनाव त हुन्छ नि होइन हजुर?
भन्न सकिँदैन, अवस्था के हुन्छ
अझै पनि भन्न नसक्ने अवस्था छ हजुर।
छैन, किन
मतपत्र छापिसक्यो भनेर भनिसकेको छ, मतदान अधिकृत तोकिसकेको छ हजुर।
अब यो तपाईँको समानुपातिक सूची दर्ता भइसक्यो हजुर, अब पनि हुँदैन हजुर।
के भयो? मतपत्र राखिराख्दा हुन्छ, के खेर जान्छ र त्यो? फेरि
अर्को चुनावमा त त्यो अहिलेको मतपत्र काम लाग्छ र लाग्दैन नि
मतपत्र त अब के छ त, कति राजनीतिक दल छन् होइन, अब चुनाव चिन्ह तलमाथि पऱ्यो भने अप्ठ्यारो पर्ला।
हजुर।
अब त्यो भए हुनाले अब यो चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा अझै फिक्स भएको छैन क्या।
अब तपाईँले नै हुन्छ कि हुँदैन भनेपछि त हामीलाई त शङ्का लाग्यो हजुर। भनेपछि चुनाव नहुने सम्भावना पनि छ हजुर,
सम्भावना ज्यादा छ, ज्यादा छ।
ज्यादा छ हजुर। हजुरको विचारमा चुनाव तोकेको समयमा हुनु राम्रो कि अलिक पछि ढकेलिनु राम्रो कि अथवा 84मै चुनाव हुनु राम्रो कि प्रतिनिधि सभा पुनर्स्थापित हुनु पर्यो?
होइन, चुनाव चाहिँ के का लागि गर्ने? होइन होइन होइन, चुनाव त गर्नु नै राम्रो, तर चुनाव चाहिँ के का लागि गर्दैछौँ भन्ने हो क्या।
के लु भन्नुहोस् हजुर, स्पष्ट बताइदिनुहोस् हजुर, स्पष्ट हजुर। हजुर अच्छा
प्रतिनिधि सभाको सांसदको चुनाव त हो, जो चुनाव 2079 भएको थियो त्यस्तै हो।
हजुर, त्यो सेम त्यही हो हजुर।
सेम त्यही चुनाव गर्नलाई यत्रो मान्छे किन मारे? परिवर्तन के भयो? न संविधान संशोधन भयो, न कुनै नयाँ कानुन बन्यो, न कुनै ऐन बन्यो।
बस बस बस
72 वर्षको केपी ओली हटाएर 73 वर्षकी सुशीला आमालाई प्रधानमन्त्री बनाउनका लागि 1 खरब खर्च भयो, 75 जनाको ज्यान गयो, भौतिक संरचना सबै डढेर ध्वस्त भए। अनि चुनाव मात्रै गराएर सांसदको चुनाव अलरेडी सांसद थिए त यो देशमा, के भयो? 85मा हुँदै 84मा त अलरेडी हुन्थ्यो त। अनि यसको के फाइदा भयो? चुनाव गराउने, चुनाव गराउने भन्नु, चुनावमा कि त संविधान संशोधन गरेर चुनावमा जाउँ। आज जस्तो तपाईँ पान पसले हुनुहुन्छ, एकछिन तपाईँले यो राखेको पानहरूमा कति कर लाग्छ एकछिन हेर्नुहोस् त।
हजुर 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 हजुर।
आज तपाईँले चढ्ने मोटरमा एकछिन हेर्नु न, एउटा ट्याक्सी ड्राइभरले मात्र राज्यलाई 25 देखि 30 लाख कर तिर्छ, तर त्यो कर तिरे बापत उसले के सुविधा पायो? बरु उल्टो ट्राफिक पुलिसले उसलाई गाली गर्छ, लाइसेन्स खोज्छ, न बाटो पाउँछ।
बेला बेलामा लाइसेन्स खोजिदिन्छ, पैसा जरिमाना तिर्नुहुन्छ हजुर।
आज हरेक नागरिकले त्यसरी कर तिरिराखेको छ, तर सुविधा खै?
भनेपछि यो गणतन्त्र असफल भएको हो हजुर, हजुरको विचारमा यो व्यवस्था गणतन्त्र नै हजुर,
यो व्यवस्था असफल भएको हो। गणतन्त्र भन्दाखेरि अब जनताको मुद्दाको कुरा हो, जनताको मागको कुरा हो।
यो व्यवस्था चाहिँ असफल भएको।
जस्तै हाम्रो यति सानो देशमा प्रदेश आवश्यक छ कि छैन त?
बस
होटलभित्रबाट मुख्यमन्त्री नियुक्ति गर्दै थियो,
2 महिना 3 महिनामा हजुर 3टा मुख्यमन्त्री 4वटा मुख्यमन्त्री भइहाल्नुहुन्छ हजुर।
अनि के फाइदा भयो?
हामीले भन्नुभयो संविधान संशोधन, संविधानको कुन दफा संशोधन गर्न आवश्यक छ लु भन्नुहोस् त, डाक्टर कुन छ?
धारा 76 पहिला 76मा के छ भने प्रधानमन्त्री संसदले निर्वाचन गर्ने व्यवस्था छ, प्रत्यक्ष गरौँ, कार्यकारी गरौँ।
धारा 76मा के छ हजुर? अच्छा, त्यसलाई कार्यकारी गरौँ, जनताले दिने, बस
अनि भाग 13 देखि 17 जसले प्रदेश संरचनाको परिकल्पना गरेको छ त्यो खारेज गरौँ।
त्यो खारेज गरौँ,
प्रदेश आवश्यकै छैन, स्थानीय सरकार आवश्यक हो, सङ्घीय सरकार आवश्यक हो।
बस
एक वर्षमा 4 खरब गयो।
हजुर
यो 2074 सालदेखि अहिलेको 6-7 वर्षमा 18 खरब 60 अरब रुपियाँ चाहिँ प्रदेशको नाममा खर्च भएको छ।
हजुर,
अनि हामी हरेक वर्ष ऋण ल्याउने, प्रदेश पाल्ने, मुख्यमन्त्री हुइकाउने, मन्त्री हुइकाउने, अनि यो आवश्यकता नभएको चिज किन पालिरहेको छौँ? यो संविधानको भाग 13 देखि 17 ले व्यवस्था गरे हुनाले त्यो खारेज गरौँ, खारेज गरौँ।
यसलाई सबै खारेज गर्ने।
अनि धारा 284 खारेज गरौँ, जसो संवैधानिक परिषद भन्छ नि।
284मा के छ हजुर? संवैधानिक परिषद
अब कस्तो छ भने अदालतको प्रधान न्यायाधीशदेखि लगेर निर्वाचनको आयुक्तसम्म, अख्तियारको आयुक्तदेखि लगेर महालेखाको परीक्षकसम्म पार्टीको कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था छ त्यसमा।
हजुर हजुर
अर्को धारा 153 खारेज गरौँ। 153ले के भन्छ भने न्याय परिषदको कुरा गर्छ।
हजुर
आज अदालतमा जनताले न्याय पाइन भन्छ नि, त्यो पार्टीको कार्यकर्ता न्यायाधीश भन्ने व्यवस्था छ यो देशमा।
हजुर हजुर बस।
स्वयं प्रधानमन्त्री सुशीला कार्की पनि पार्टीको कार्यकर्ता भएकै कारणले उहाँ न्यायाधीश भयो।
कुन पार्टीको कार्यकर्ता हुनुहुन्छ उहाँ?
उहाँ माओवादीबाट हुनुभएको थियो त्यतिखेर, उहाँ हुन चाहिँ आफू काङ्ग्रेसमा भन्नुहुन्छ बाहिर,
त्यो माओवादीबाट, त्यो माओवादीको कोटाबाट न्यायाधीश हुनुभएको अहिलेको प्रधानमन्त्रीज्यू।
माओवादीको प्रचण्डजीले नियुक्ति गर्नुभएको थियो उच्च अदालतको न्यायाधीश। उहाँ चाहिँ लोकसेवा आयोग पास गरेर भएको होइन नि त।
सब कुरो हाम्रो ज्ञान दाजुलाई थाहा हुन्छ, मान्नेजीलाई आफ्नो भित्री भित्री कुरो थाहा हुन्छ हजुर।
होइन, त्यो त रेकर्डै छ त, सरकारी ढड्डामै रेकर्डको कुरा हो त, कसरी गलत हुन्छ?
त्यो गलत कुरो त होइन नि हजुर।
उहाँ लोकसेवा आयोग पास गरेर आएको हो र? नेपालको संविधानको धारा 153 अनुसार न्याय परिषदले उच्च अदालतका न्यायाधीश पार्टीको कार्यकर्ता नियुक्ति गर्न पाउने व्यवस्था छ।
हजुर हजुर अच्छा
त्यही व्यवस्था अन्तर्गत उहाँ तपाईँको विराटनगरमा उखिल पेसा गरेर बस्नु भएको थियो। रमेश लेखक र शेरबहादुर देउवाको नाम पनि सुन्न चाहनुहुन्न अहिलेको प्रभावमा, थाहा छ किन थाहा छ?
हजुर
उहाँलाई न्यायाधीश बनाइदिएनन् तिनीहरूले, पटक पटक मन्त्री भयो बनाइदिएनन्, बस त्यो हो भित्री कुरो, धेरै कमलाई थाहा छ त्यो कुरा। किनभने उहाँ काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे, अनि उहाँले 2064 सालमा प्रचण्डले उहाँलाई न्यायाधीश बनायो।
अच्छा
अनि प्रचण्डले उहाँलाई न्यायाधीश बनाइसकेपछि उहाँले प्रचण्डको र केपी शर्मा ओलीको ऋण तिर्नु भएको छ।
हजुर हजुर अच्छा
नेपाल सरकारले जयबहादुर चन्दलाई आइजिपी नियुक्ति गरिसकेका मान्छेलाई बिहानपल्ट अदालत खोलेर उहाँलाई हटाइदिनु भएको छ।
हजुर हजुर
जनताले के भने वा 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 गरे। किन वा वा गरे?
हजुर
शेरबहादुर देउवासँग जनता वाक्क थिए।
अच्छा
तर सरकारको काम चाहिँ अदालतले गर्ने हो कि होइन त्यो त प्रश्न उठ्ला नि त। आज उहाँ सरकारमा प्रमुख हुनुहुन्छ, उहाँले अहिले नियुक्ति गर्नुहुन्छ कोही मान्छे, भोलि अदालतले फ्याट्ट निकालेपछि अब किन अदालतले सरकार चलाउने हो कि सरकारले सरकार चलाउने हो?
हजुर हजुर हजुर। के राजाको विषयमा तपाईँहरू अहिले वाक्क दिक्क भएर त्यो बोल्न छोड्नु भएको हो?
त्यसो होइन, अहिले पनि राजा यो देशमा आवश्यकता हो। किन आवश्यकता हो भनेपछि आज राष्ट्रपति भाग्नुभयो कि भाग्नु भएन?
हजुर
हिजो जनतालाई अप्ठ्यारो परेको बेला उहाँ कुनाभित्र लुक्नु भएको थियो।
बस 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 हजुर
अनि अर्को हाम्रो परराष्ट्र नीति के भयो?
हजुर
हाम्रो राष्ट्रिय एकता कायम हुने एउटा संस्थाको आवश्यक छ।
जसले नेपाल बनायो, जसले आज हिमालको ज्ञानेन्द्र शाही र तराईको जोगिन्द्र बिचमा दाजुभाइको सम्बन्ध गसायो, त्यो गसले बनायो।
हजुर, एकता एकता बनाइदियो। बस बस बस, हजुर हजुर हजुर
आज यही राज संस्थाले बनाएको होइन। अनि त्यो संस्था चाहिँदैन भन्नुपर्ने कति मूर्खता कुरा हो। हामी राष्ट्रपति पाल्नुभन्दा एउटा राजा राख्दा हामीलाई के घाटा छ? अब आज हेर्नुहोस् न, हामी कति पैसा कमाउन सक्थ्यौँ आज भन्नु त?
हजुर हजुर, बस बस,
विश्वभरिका हिन्दूहरूका 121 करोड हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथ नेपालमा छ।
पशुपतिनाथ, मुक्तिनाथ,
माता सीताको जन्मस्थल आज जानकी तपाईँको जनकपुरमा छ।
बस, जनकनन्दनी हजुर, बस।
विश्वका 60 करोडभन्दा बढीको पवित्र स्थल भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी नेपालमा। विश्वका 60 करोडमध्ये 10% मान्छे मात्र नेपाल आयो भने अनि हामी बेल्चा हान्न कतार जानुपर्छ। हामी के गरिरहेछौँ थाहा छ?
कस्तो कस्तो भावनात्मक कुरो गर्नुभयो, कस्तो भावनात्मक कुरो गर्नुभयो
हामी के गरिरहेछौँ थाहा छ? सुनको कचौरा समातेर बाटोमा बसेर भिख मागिरहेछौँ।
हजुर। नीति बनाउने, नियम बनाउने तपाईँहरूको जिम्मामा छ हजुर, तपाईँहरूलाई नै बस
अनि त्यसका लागि अब जनताले चाहिँ सोच्न पर्यो यो कुरालाई।
बस जनताले सोच्नु। जय रामजी की। बस यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको यो एउटा सानो मिठास कचौरामा हजुरको पान तयार भएको छ हजुर।
ओहो, कति हो यो पानको?
हामी पैसा त लिँदैन हजुर, यसो 5-10 रुपियाँ बोहनी गरिदिनु होला। यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो खाता छ हजुर, जनजनको ब्याङ्क, जनताको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, यसोमा टिक्लिको अलिकति आफ्नो हिसाबले हालिदिनु होला हजुर।
ल आजकल क्युआर आइसक्यो होइन?
क्युआरको जमाना, हामी पैसा चलाउने राष्ट्रिय वाणिज्य ब्याङ्क भएपछि हामी पैसा राख्दैन क्युआरबाट हजुर, आइसक्यो हजुर।
दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता जुम्ला जिल्लालाई प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा आउनुभयो र उहाँले धेरैचोटि चाहिँ हामीले सभा सदन हलमा चाहिँ प्रतिनिधि सभामा चाहिँ धेरैचोटि उहाँले चाहिँ देशको बारेमा, जिल्लाको बारेमा, धेरैको बारेमा बोल्नुहुन्थ्यो। अति बोल्ने मान्यज्यूमा पनि पर्नुहुन्थ्यो। विभिन्न विषय मुद्दाहरूलाई चाहिँ उहाँले चाहिँ बोल्नुहुन्थ्यो। सधैँ सर्वदा चाहिँ मिडियामा आइराख्नुभएका व्यक्ति तिनै हजुर पूर्व मान्य ज्ञानेन्द्र शाहीज्यूलाई फेरि यो व्यापारिक विश्रामपछि जोगिन्दर पानवाला फेरि स्वागत गर्न चाहन्छु। पान कस्तो लाग्यो भन्नुहोस्।
बहुत बढिया छ, राम्रो छ, मिठो छ।
ल पान खाएपछि यो पूर्ण पानी खानुहोस् हजुर। यो पानी चाहिँ हजुर ल हेर्नुहोस्, यति राम्रो शुद्ध पानी हो हजुर, यो पूर्ण पानी हजुर, पूर्ण पानी हजुर।
पूर्ण पानी।
यसले यति आनन्द गराउँछ हजुर यो पानीले। बस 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 बस। अस्ति एकचोटि हामीले मिडियामा हेरिरहेको थियौँ, हजुरले धेरै नेताहरूको बारेमा, शेरबहादुर दाजु, शेरबहादुर देउवाको बारेमा पनि एउटा कस्तो राम्रो शब्द बोल्नु भएको थियो। त्यो के त्यो खास अलिक मैले झलक्कै हेरेको थियो, त्यो के थियो हजुर त्यो हजुरले?
होइन, यस्तो हो, जस्तो अब शेरबहादुर देउवाको बारेमा जस्तो प्रजातान्त्रिक हामी अभ्यास गरिरहेछौँ।
हजुर हजुर,
प्रजातन्त्र मूल्य मान्यता बोक्नु अर्थात् त्यो प्रजातान्त्रिक गतिविधिबाट नै संसार चल्ने हो।
बस बस बस,
अटोक्रेसीहरू कहीँ पनि राम्रो हुँदैन, चाहे त्यो राज संस्थाको अटोक्रेसी होस् त्यो पनि राम्रो हुँदैन, चाहे जनप्रतिनिधि अटोक्रेसी भन्छन्, जस्तो चिनमा अटोक्रेसी छ, जो हिजो भेनेजुएलाको जो राष्ट्रपति ऊ पनि अटोक्रेसी हो।
हजुर हजुर हजुर, अच्छा
अटोक्रेसीहरू संसारभरि कुर र तानाशाह हुन्छन्।
अच्छा,
अब शेरबहादुर देउवाले लामो समयसम्म प्रयास गरेको भनेको प्रजातन्त्र हो।
बस बस बस, हजुर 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 हजुर
उहाँ चाहिँ त्यो चाहिँ मैले कहिले उहाँले मुखले भन्नुहुन्थ्यो अनि हामीले देखेका थिएनौँ, किनकि अब उहाँ त्यो राजनीति गर्दा भाषण गर्दाखेरि हामी बच्चै थियौँ, जन्मिया पनि थिएनौँ होला।
हजुर हजुर
उहाँ प्रधानमन्त्री हुँदाखेरि जन्मिया हामी, उहाँ 51 प्रधानमन्त्री हुनुभयो जस्तो लाग्छ, म 48मा जन्मेँ भनेपछि।
हजुर, बस हजुर, 2-3 वर्ष बस,
तर अस्ति जीवनमा चाहिँ उहाँबाट एउटा कुरा सिक्न पाइयो, किन गौतम बुद्ध कहाँ छन् भनेर मान्छेले सोध्थे क्या, अब होइन एउटा गालामा हान्यो भने अर्को गालो थाप्नु भन्थे।
हजुर हजुर हजुर
त्यत्रो उहाँले अस्ति पिटाइ खानुभयो, उहाँले कुनै प्रतिक्रिया दिया सुन्नु भएको छ आजसम्म?
हजुर, कहीँ एक शब्द मिडियामा बोल्नु भएन उहाँ हजुर।
अनि उहाँले आफ्नो सभापति पदसम्म उपसभापतिलाई जिम्मा लगाएर छोडिदिनु भयो।
हजुर। अब ज्ञान दाजु, म हजुरलाई अलिकति, हजुर 48 सालमा जन्मिनु भएको रहेछ, 48, 58, 68, 78, 79, 80, 81, 82, जम्मा 34 वर्ष हुनुहुँदो रहेछ। बस अब म हजुरलाई अलिकति 48 सालमा जन्मिनु भएको व्यक्ति, भर्खर मात्रै नेपालमा प्रजातन्त्र आएर पहिलो निर्वाचन 48 सालमा भएको थियो। मलाई अहिलेसम्म याद छ, वैशाख 29 गते होइन हजुर, पहिलो निर्वाचन हजुर जन्मेको सालमा चाहिँ पहिलो निर्वाचन भएको थियो।
हो, म जन्मेकै रहेनछु, किनकि 48 वैशाखमा भयो भनेपछि म त माघमा जन्मेको।
बस हजुर माघमा जन्मिनु हो, जसबाट नेपाली कङ्ग्रेसले 205वटा निर्वाचन क्षेत्रमा 113 सिट ल्याएर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। तत्कालीन नेपाली कङ्ग्रेसका महामन्त्री हुनुहुन्थ्यो उहाँ। म हजुरलाई अलिकति पुरानो दिनतर्फ लाँदैछु, छोटो मिठोमा हजुरले मलाई यसको बारेमा जानकारी गराइदिनुहोस्। यो के छ भन्नुहोस् त? भलिबल,
खुब खेलिन्थ्यो गाउँतिर।
किनकि पहाडमा त विशेष गरी चाहिँ भलिबल,
हाम्रो मुख्य फुटबल हुँदैन नि हामी कहाँ, भलिबल हो सबभन्दा बढी खेल्ने।
फुटबललाई धेरै चाहिन्छ हजुर फिल्ड होइन त्यत्रो।
अहिले भर्खर होइन, भर्खर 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 सुरु भयो, होइन त्यस्तो थिएन पहिला फुटबल चाहिँ हाम्रोतिर।
अच्छा, तपाईँ अग्लो पनि हुनुहुँदो रहेछ, भलिबल खेलाडी पनि हो हजुर?
यो चाहिँ राम्रो खेलाडी चाहिँ होइन म, भलिबल म भलिबल खेल्न चाहिँ खेल्ने, तर म राम्रो खेलाडी चाहिँ होइन।
खेल्न चाहिँ खेल्नुहुन्थ्यो?
मेरा साथीहरूलाई सबैलाई थाहा छ जो स्कुल लेभलमा।
हजुर।
अनि म खेल्न चाहिँ खेल्थेँ तर राम्रो खेलाडी होइन। तर म चाहिँ सर्ट हान्थेँ, सर्ट हान्थेँ, तर त्यति राम्रो होइन।
के रेज खेल्नुहुन्थ्यो कि सटर खेल्नुहुन्थ्यो कि सेन्टर खेल्नुहुन्थ्यो कि? ए अच्छा, सर्ट हान्नुहुन्थ्यो।
तर मेरो जिम्मेवारी अर्कै हुन्थ्यो।
अच्छा।
यो आयोजना सायोजना गर्ने, उद्घोषक गर्ने काम चाहिँ मबाट हुन्थ्यो यो होइन।
हजुर।
अनि हाम्रोमा कस्तो हुन्थ्यो भने होइन, हाम्रोमा कस्तो हुन्थ्यो भने त्यतिखेर
ए
चिठी काटेर विभिन्न गाउँ गाउँका क्लबलाई बोलाउने हो कि, क्लबलाई त चिठी काटेर बोलाउनु पर्यो अनि आयोजना गर्नु पर्यो।
हजुर। अच्छा। हजुर हजुर हजुर।
हाम्रो गाउँको युवा क्लबको नाम चाहिँ मिलन युवा क्लब भन्ने थियो, साई मिलन युवा क्लब भन्ने थियो।
अच्छा
हामी सबै साई ठकुरीहरू भयो हुनाले त्यहाँ।
अच्छा।
अनि विभिन्न गाउँ गाउँको आफ्नो क्लब हुन्छ, अनि चिठी काटेर पठाउँथ्यौँ सरकार।
अच्छा
अनि चिठी काटेर उनीहरू आएर पहिला दर्ता गर्नु पर्यो।
अच्छा
दर्ता गर्दै एउटा टिमको 500 1000 रुपियाँ दर्ता फिस हुन्थ्यो।
अच्छा
अनि त्यसो गर्दा 50-60वटा टिम हुन्थ्यो क्या, भने हजारै भने 50,000 भयो।
अच्छा।
अनि फर्स्टलाई 15,000 दिएपछि त सेकेन्डलाई त्यसरी दिएर जो त्यो आयोजनाको खर्च उठ्ने क्या, उठ्ने नपर्ने गरेर मैले त्यो म्यानेजमेन्ट गर्थेँ क्या।
50,000 भयो गर्नु। अच्छा, आफ्नो खल्तीबाट हाल्नु नपर्ने हजुर।
अनि मेरो काम चाहिँ त्यो म्यानेजमेन्ट गर्नेमा ज्यादा हुन्थ्यो।
अरे भनेपछि हजुर खेलाडी भन्दा पनि खेलाडी उत्पादन गर्ने व्यक्तिमा पर्नुभयो त्यसो भए।
त्यस्तो त पनि होइन, तर हाम्रो अब त्यो रहर
होइन, यस्तो होइन, यसरी चाहिँ तपाईँको टुर्नामेन्टहरू यस्ता गर्दै गएपछि खेलाडी उत्पादन हुने न हो हजुर।
हाम्रो रहर भनौँ न बच्चामा अब त्यो होइन, त्यसरी त्यो 9-10 क्लास पढ्दाखेरि त्यस्तो थियो।
बस, thank you हजुर, यो दिनुहोस् हजुर, एकदमै धन्यवाद हजुरलाई।
हस्, यो यसरी भलिबल आज पनि याद आउँछ।
बस बस बस। अब म हजुरलाई यो के छ हजुर, यो बस तपाईँले पहिलो जीवनमा बस कहाँ देख्नुभयो, कहाँबाट कहाँ चढ्नुभयो?
यो बस सुन्नु, यो पहिले यसको रमाइलो कथा छ, सुन्दाखेरि धेरै अचम्म लाग्ला।
अच्छा।
केही साथीहरूलाई सुनाउँदाखेरि यस्तो नि हुन्छ र भन्थे।
हजुर।
हामी जुम्लाबाट हिँडेर कहाँ आउँथ्यौँ?
सुर्खेत।
सुर्खेत आउँथ्यौँ।
अच्छा, कति दिन लगाएर?
6 दिन लाग्छ, 5 देखि 6 दिन।
6 दिन?
अब बेसरी हिँड्नेलाई 5 दिन हो, नत्र भने 6 दिन लाग्छ।
हजुर। अच्छा
म अहिले पनि त्यो बासको नाम भनिदिन सक्छु क्या।
अच्छा।
घरबाट हिँडेर आएर त्यही जुम्लाको तलपट्टि उसमा बस्थ्यौँ हामी। कहाँ बस्थ्यौँ भने कोइरेली भन्ने ठाउँमा।
हजुर
कोइरेलीबाट हिँडेर आयो भने कि त खल्ना कि त कामखेत, दोस्रो दिन।
हजुर।
तेर्सो दिनमा महाभूको लेक काट्ने हो, ठुलो लेक छ जहाँ कर्णाली अञ्चल र भेरी अञ्चलमा तेर्सो दिन।
अच्छा। बस।
अब तेर्सो दिन चाहिँ कि त त्यो लेक काटेर परिपट्टि बस्ने कि त लसनढुङ्गा भन्ने ठाउँमा बस्ने दिल्लीकोटको।
अच्छा। हजुर
अनि चौथो दिनमा चाहिँ हामी बिहानपल्टी चाहिँ दैलेख बजार, दैलेख बजार त्यो हिँडेर दैलेख बजारबाट कि त हामी डुङ्गेश्वर कि त रातामाटे बस्थ्यौँ हामी।
हजुर हजुर। अच्छा।
अनि पछिल्लो दिन मात्र सुर्खेत पुग्ने हो। त्यो बास पनि थाहा छ, म धेरै हिँड्या पनि छु।
अरे बापरे।
यो कथा चाहिँ रमाइलो के छ भने जुम्ला गाडी जाँदैन थियो।
हजुर हजुर
र अहिले पनि मैले राजा ज्ञानेन्द्र सरकारलाई किन मान्छु भने बाँदर हिँड्ने भिडमा चाहिँ नेपाली सेना राखेर बाटो खन्नु भएको राजा ज्ञानेन्द्र सरकारले।
हजुर हजुर। राजा ज्ञानेन्द्र सरकार।
कोही नेताले खन्ने बाटो होइन, न प्रचण्डले बनाएको बाटो, न शेरबहादुर देउवाले बनाएको बाटो, न गिरिजाप्रसाद कोइरालाले बनाएको बाटो।
हजुर
राजाले सत्ता हातमा लिएपछि सेना राखेर, नेपाली सेना, सही नेपाली सेना राखेर माओवादीको चरम युद्धको बेला जुम्ला बाटो पुग्नुपर्छ, कर्णालीका जनताले बाटो देख्नुपर्छ भनेर सेनाले खनेको बाटो हो अहिलेको कर्णाली राजमार्ग।
हजुर हजुर।
त्यही बाटो खन्दा कालीकोटको पिलीमा 60 जना सेना मारियो। र आज प्रचण्ड फेरि त्यही चुनाव लड्न जाँदैछन् रे।
माओवादी आक्रमणमा
म भन्छु कर्णालीका जनतालाई यो कर्णालीको विकासको बाधक हुनुपर्छ। बुझ्नु, अब त्यो कालीकोटको पिलीमा त त्यो बाटो खन्न बस्यालाई मारे हो नि त। त्यसरी गाडी जुम्ला पुग्यो अहिले। अनि हो अब पहिलोचोटि भनौँ, ठ्याक्क म चाहिँ कहाँ आएको थिएँ भने दैलेख बजार आएको थिएँ।
भने पहिलोचोटि चाहिँ हजुरको त्यो बसको बारेमा। हजुर हजुर
सुन्तला हाम्रा नपाइने, सुन्तलाको स्वाद चाहिँ साह्रै मिठो थियो, बास्नै परैबाट मिठो लाग्ने कि।
हजुर हजुर
खैर आज पनि मलाई सुन्तला सबभन्दा मिठो फल लाग्छ।
हजुर।
अनि होइन बच्चामा अनि हिँडेर आएको थियौँ, अनि एउटा ट्रक स्वाट्ट गयो घर जस्तै,
पहिलोचोटि देख्नुभयो।
पुरा घरै हिँड्छ होइन, अब होइन घर नै हिँडिराखेको छ। ओहो के होला भनियो। अनि त्यहाँबाट खुरु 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 बुवाहरूसँग बुवाको हात समाएर हिँडिरहेको थिएँ म होइन।
अँ अँ अँ।
अनि दाइ पनि हुनुहुन्थ्यो। अनि दैलेख बजारतिर गइयो।
हजुर।
बजारमा चाहिँ त्यतिखेर अहिले पनि याद छ, 1 रुपियाँको 4 दाना सुन्तला दिन्थ्यो क्या होइन। अनि सुन्तला ल्याएर खाइयो, ओहो कस्तो न कस्तो फल है, कहिले नचाखेको, कस्तो रमाइलो क्या बच्चामा। अनि त्यहाँबाट हिँडेर तलतिर गएको, अनि एउटा मोटरसाइकल सुइँ गएछ क्या।
बस बस। अँ
अनि मैले सोचेँ यो त घोडा पनि होइन केही पनि होइन, सुइँ कसरी जान्छ भन्ने हो, के हो के हो होइन।
अँ अँ।
तल आएपछि चुप्रा भन्ने ठाउँमा यो बस देखियो, पहिलोचोटि लामो बस चुप्रा।
पहिलोचोटि। अरे बाफ्रे, कस्तो ऐतिहासिक चिज हजुर तपाईँको। बस बस।
अनि यसो हेऱ्यो, अनि बुवालाई यो के हो भनेको बस हो भन्छन्।
हजुर हजुर। अँ।
आज यसमा चढेर सुर्खेत जाने हो भन्नुभयो क्या बुवाले।
अरे कति खुसी हुनुभयो होला तपाईँ हेर्नुहोस्।
अनि खुसी त भयो हो चाहिँ के। अनि त्यो टायरको अगाडि त्यो लामो लामो हुन्छ नि नयाँ टायर हालेपछि टायरमा त्यो तिग्रा लबर हुन्छ नि, अनि म चाहिँ गएर त्यो लबर तान्न थालेँ।
बस त्यो उसको ऊ लबर लबर बस। अच्छा
ड्राइभर माथि सिटमा बसेको रहेछ, ड्राइभरले प्या प्या हरन बजाउँदो रहेछ, किनकि मैले त्यो सिट तान्दा त्यो लबर तान्दाखेरि।
हजुर, लबर तान्दा हजुर।
अनि मलाई चाहिँ के लाग्यो भने यो लबर तानेपछि बज्छ। अनि गाडी चढियो, गाडी चढियो, रुखहरू त उल्टो गतिमा हिँडिराखेको छ है,
अच्छा, रुखहरू कुदेको देख्नुभयो।
बस कुद्दो रहेछ, हामी त रुख कुद्ने जस्तो हुने। अनि सुर्खेत आएर बस्यो। अनि सुर्खेतबाट गाडी चढेर नेपालगञ्ज जानुपर्ने।
अरे बा, कस्तो राम्रो क्या। हजुर
अनि सुर्खेत बस पार्कमा गएँ।
हजुर
पहिले दैलेखमा मैले त्यो तानेको थिएँ नि त, त्यो बजेको थियो।
हजुर हजुर
मलाई के लाग्यो भने अब पनि बज्छ भनेर सुर्खेतमा गएर खोजेर तान्न थालेँ, बज्दैन।
हजुर हजुर,
अनि पछि मेरो दाइलाई भने बज्दैन त, अस्ति त बजेको थियो भने, कहाँ यो बज्छ, माथि ड्राइभरले हरन हानेको थियो भन्ने क्या। अनि यस्तो, होइन अब हामीलाई चाहिँ अब पहाडको मान्छे होइन,
कस्तो राम्रो कहानी रहेछ सर यो तपाईँको मान्यज्यूको। Thank you हजुर, एकदमै धन्यवाद। यता दिपक अब धेरै यसले हामीलाई ज्यादै नै मनोरञ्जन दियो हजुर।
यसरी हो, यो चाहिँ पुरा रिमेम्बर गरेर आयो क्या त्यतिखेरको त्यो कुरा।
यो हजुर, यसको बारेमा त हजुरलाई जानकारी छैन होला। महेन्द्रमाला पढ्नुभयो जीवनमा?
महेन्द्रमाला हामीले पढ्न पाएनौँ।
पाउनु भएन होला, तपाईँले नयाँ पाठ्यक्रम पढ्नुभयो।
राजा महेन्द्रको आज पनि, हिजो पनि मैले एउटा भिडियो हेरेको थिएँ, महेन्द्रमाला कस्तो राष्ट्रवाद है, किताबबाटै बच्चालाई राष्ट्रवादी बनाउँदो रहेछ क्या।
बस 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 बस,
अब आज किताबबाटै अमेरिकनवादी बनाउँछ क्या।
कस्तो राम्रो कुरा। यो के छ हजुर? रेडियो। रेडियो तपाईँले कहिले घरमा थियो कि थिएन हजुरको पहिला रेडियो?
होइन हाम्रो घरमा थिएन, मेरो घरमा थिएन।
घरमा थिएन।
अनि मेरो त्यो दाई हुनुहुन्छ गाउँको, मलाई पढाउने मास्टर पनि हुन् उहाँ।
हजुर हजुर,
मेरो दाईको घरमा यो रेडियो हुन्थ्यो, उहाँ मास्टर भए हुनाले बिहान 7 बजेको समाचार आउँथ्यो, बेलुका 7 बजेको समाचार हामी सुन्थ्यौँ।
अच्छा हजुर, अच्छा
अनि यो रेडियो चाहिँ कस्तो हुँदो रहेछ भनेर काठमाडौँ आएको बेला एकछिन रेडियो नेपाल गइयो।
अच्छा,
त्यहाँ भलासुकाली भन्ने कार्यक्रम भूपेन्द्र साई चिन्नुहुन्छ, काङ्ग्रेसको नेता।
बस बस, कालीकोटको हजुर, कालीकोटको,
अनि उहाँले फोन गरेर भलासुकाली कार्यक्रममा आज तपाईँलाई अतिथि भन्नुभयो। मेरो जीवनको पहिलोपल्ट रेडियो नेपाल।
बस
अनि त्यहाँ रेडियो नेपालमा गएर एउटा इन्टरभ्यू दिएको, ओहो रेडियो त्यस्तो हुँदो रहेछ भनेर त्यो चाहिँ भलासुकाली कार्यक्रम पटक पटक सुनियो होला होइन।
हजुर,
अनि यो रेडियोको चाहिँ त्यस्तो याद छ।
बस। ल thank you हजुर, एकदम धन्यवाद, एकदम धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अब म अन्तिम सेगमेन्ट हजुर, हजुरले जीवनमा प्रेम पत्र लेख्नु भयो कि भएन?
लेख्न चाहिँ
बस, त्यसो भए एउटा प्रेम पत्र छ, एकदमै माया गर्ने जोडीले लेखिएको यो प्रेम पत्र, यो हजुरलाई हस्तान्तर गर्छु।
मनको राजा मणिक, मनको राजा मणिक, शब्दले मात्र मायाको अर्थ पुरा नहुने रहेछ।
वाह वाह
शब्द त्यो माध्यम रहेछ जसले मेरो आभासको तरङ्ग तपाईँसम्म पुर्याउने रहेछ। तपाईँका हरेक सफलताको प्रेरक बन्ने म सधैँ तपाईँकी जीवनसङ्गिनीसम्म बन्न चाहन्छु।
वाह वाह
माथि देउरालीमा तिम्रा लागि मैले पटक पटक पाती चढाएको छु। कालीथानमा तिमीलाई भाकेर मैले कुखुराको भाले चढाएकी छु। तिमी मेरो हौ भन्ने मैले हरेक दिन आभास गर्न थालेकी छु, तर तिमीलाई मैले पूर्ण रूपमा विश्वस्त दिलाउन सकेकी सकिनँ, त्यो मलाई थाहा छैन।
वाह, कस्तो शब्द, बस।
तर मेरो प्रयास भने जारी रहनेछ। माया शब्द आफैमा यति बोझिलो रहेछ कि जसको परिभाषा मैले त के प्रेमका ठुला ठुला महारथीले पनि गर्न सक्ने रहेनछ। प्रेममा विश्वका तानाशाही हिटलर त चुकेका थिए रे। त्यसैले प्रेममा यति ताकत र शक्ति हुने रहेछ जसको अस्त्र प्रयोग गरेर म तपाईँको सामु पेश भएकी छु।
अरे वाह, जय हो, जय हो हजुर,
मेरो मनको भावनालाई अन्यथा नलिई मेरो मायाको शब्दलाई गम्भीर रूपमा लिइदिनुहुनेछ भन्ने मैले आशा र भरोसा लिएकी छु। यो पत्रमा सबै शब्द खर्चिएर तिमीलाई दिगदार लगाउनुभन्दा मैले तिमीलाई चाहन्छु भन्ने कुरा बुझाउनु नै यो पत्रको उद्देश्य रहेको छ। आशा छ दोस्रो पत्रमा म तिमीलाई मेरा धेरै भावना पुग्नेछु। आजलाई यति नै। उही तिम्रो मायाको भिखारी। ओ my God!
कस्तो राम्रो लाग्यो हजुर।
ल,
आइसकेपछि हजुर एउटा सानो उपहार जोगिन्दरको हजुरलाई एउटा दिन चाहन्छु।
ओहो हो हो,
यो पेसेन्ट टिस्यु, यो बस टिस्यु, यो हजुर, यो हजुरलाई यो नेपालमा बनेको पेसेन्ट टिस्यु छ हजुर, नेपालमा बनेको।
ओहो टिस्यु, आहा बेसन टिस्यु होइन, ओ नेपालमा बनेको हो।
र अनि हजुरलाई एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको यो डायरी, यो हजुर अब ज्यादै राम्रो प्रखर वक्ता हुनुहुन्छ, कैयौँ जनताहरूले थाहा नपाएका कुरोहरू तपाईँले यस्तो अध्ययन गरेर जनतालाई सुसूचित गराउनुहुन्छ।
ओहो ओहो राष्ट्र,
र अब यो चाहिँ म दिँदिनँ हजुर, अब तपाईँहरू गाडी चलाइराख्ने मान्छे हजुर, यो चाहिँ कन्ट्रोल लुब्रिकेन्ट आफ्नै देशमा बनेको हजुर, माइलेजको लागि, कन्ट्रोलको लागि, आफ्नो देशमा बनेको आफ्नो देशको सामग्री हो हजुर।
ए हस्,
हजुरसँग एउटा म हजुर अटोग्राफ लेख्छु हजुर, बस र हजुर जमानाको अटोग्राफ हजुर।
ओहो अटोग्राफ त्यतिखेर जमाना थियो नि, अहिले छैन। श्री
हजुर।
झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।